प्रधानमन्त्रीका प्रेस सल्लाहकारको प्रचण्डमाथि मनोदशा बिग्रिएर डिप्रेसनमा फस्दै गरेको गम्भीर आरोप।
होला। यो संविधानलाई के गरी च्यात्ने होला? माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान र गणतन्त्र विरोधी भएको आरोप लगाउँदै विदेशीहरूबाट पालित पोषित व्यक्ति भएको भनेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा निकै नै आक्रोशित भएका छन्। उनले आक्रोशपूर्ण अभिव्यक्ति व्यक्त गर्दै प्रचण्डले त्यस्तो भाषण गरेको भोलिपल्ट चैत्र 9 गते सोमबार बिहान आफ्नो फेसबुकमा एक लामो स्ट्याटस लेखेका छन्। सो स्ट्याटसमा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले प्रचण्डलाई डिप्रेसनमा परेको गम्भीर आरोप समेत लगाएका छन्। रिसाएको बिरालोले खाँबो चितोर्छ भन्दै उनले तथ्यहीन र दुराशयपूर्ण आरोप र गाली गलोज त कसैले सुन्दैन, पत्याउँदैन र विश्वास पनि गर्दैन भनेर दावी गरेका छन्। सूर्य थापाको भनाई जस्ताको तस्तै उनी लेख्छन्, एउटा भनाई चर्चित छ, रिसाएको बिरालोले खाँबो चिथर्छ। पुष्पकमल दाहालको मनोदशा क्रमशः बिथोलिएर पूर्वाग्रह र द्वेषको दलदलमा यसरी भासिएको छ कि डिप्रेसनमा फस्दै जाँदा सायद यस्तै यस्तै मनोदशा प्रकट हुने गर्छ। धेरै पहिले एकजना मनोविदले भनेको सम्झन्छु, यस्तो समस्यामा परेका मानिसहरू असफलता र निराशाको शिकार बन्दै जान्छन् र समयक्रममा आत्महत्या गर्न समेत पछि पर्दैनन्। प्रचण्डलाई सम्भवतः यही प्रकारको समस्याले ग्रस्त पारिरहेको छ कि विगतमा 10 वर्ष सशस्त्र आन्दोलन गरेर 17,000 नागरिकको जीवनलीला समाप्त गर्दा नेपालका भौतिक पूर्वाधारमा बम ब्लास्ट र आगजनी गरी विध्वंस पारेर देशलाई 50 वर्ष पछाडि धकेल्ने कृत्य गर्दा अनि हिंसा मच्याउँदा उहाँलाई कसले पालित पोषित गरेर कहाँको पावन भूमिमा सुरक्षित गरेको थियो? नोएडा, दिल्ली, सिलगढी, लखनऊ, पटना, पञ्चाय, गोरखपुर आदि ठाउँ कहाँ पर्छन् जहाँ उहाँले नेपालका विभिन्न नेताहरूलाई भेट्न बोलाउने गर्नुभएको थियो र बारबुदे समझदारी कहाँ भएको थियो? उहाँले कसको सुरक्षा र ज्वाइँ सत्कारमा त्यहाँ जीविकोपार्जन गर्नुभएको थियो? नेपालका विद्रोही नेता कहाँ र कसको पोल्टामा पालित पोषित र सुरक्षित थियो 9.5 वर्षसम्म? कहाँ कस्तो कायलनामा कागज गरेर त्यस्तो सुविधा, सत्कार र सुरक्षा प्राप्त भएको थियो महाशयलाई? आज धेरै बकबक नगरेर ऐनामा आफ्नो अनुहार हेर्दा र राष्ट्र विरुद्ध गरेका तमाम अपराधमा पश्चाताप गर्दा बरु मानसिक शान्ति मिल्थ्यो होला कि? आज जनताले कसरी लिने गरेका छन्? तपाईँको केपी शर्मा ओलीसँग तुलना हुने त कुनै पक्ष त छ? राम्रोसँग हेक्का राखेर लज्जाबोध गर्नु श्रेयकर होला। तथ्यहीन र दुराशयपूर्ण आरोप र गाली गल्लोज त कसैले सुन्दैन, पत्याउँदैन र विश्वास पनि गर्दैन। उनले अनलाइन खबरले सेयर गरेको संविधान मास्ने पात्रको रूपमा केपी ओली अगाडि आए भन्ने भनाई सेयर गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई यसरी आक्रोशित पार्ने र गाली गलोजमा उतार्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई यस्तो थियो।
लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला? यो संविधानलाई के गरी च्यात्ने होला? माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्।
हुन त यसअघि पुष्पकमल दाहाल प्रचण्डले भारतलाई कम्फर्टेबल हुने खालको सरकार गठन गर्नुपर्ने र त्यस्तै चीनलाई पनि कम्फर्टेबल हुने खालको सरकार नेपालमा गठन गर्नुपर्ने धारणा राखेका थिए एक अन्तर्वार्तामा।
हेर्दा म के देख्छु, नेपाली कङ्ग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण, योभन्दा कम्फर्टेबल हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। भनेपछि यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना जानु पर्यो भनेर मैले भनेको छु।
विदेशीलाई कम्फर्टेबल हुने खालको सरकार गठन गर्नुपर्ने भन्ने उनको भनाइको खुबै विरोध पनि भएको थियो।
है, नेपाली कङ्ग्रेस हामी र जनता समाजवादी पार्टी मिलेर जाँदा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, देशको राजनीति सन्तुलनमा बस्छ, सबै छिमेकीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जान्छ, भारतसँग पनि चीनसँग पनि राम्रो सन्तुलन हुन्छ। अझ भारतसँगको हाम्रो जो विशिष्ट सम्बन्ध छ, हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रो अर्थतन्त्र, हाम्रो पानी ढलो, खुला बोर्डर, सबै कारणले भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन।
सोही अन्तर्वार्तामा उनले भने, पहिलो कुरा भारतसँग नेपालको सुमधुर सम्बन्ध बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, आपसी विश्वासको धरातलमा उठाउनुपर्छ भन्ने मान्यता मैले 5-7 वर्षदेखि लगातार यो मान्यतामा छु। म भारतसँग राम्रो समझदारी नबनाइकन नेपालमा विकास, समृद्धि र स्थायित्व चाहिँ चुनौती हुन्छ भन्ने कन्भिन्सका साथ मैले भनेको छु। त्यसको साथसाथै पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा गएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ता साझेदारीको गोप्य सम्झौताको खुलासा पनि गरेका थिए। नेपालको भौगोलिक अवस्थिति र नेपालमा हुने वैदेशिक हस्तक्षेपको कारणले विदेशको चाहना अनुसार नेपालका सरकार बन्ने गरेको सबैलाई सर्वविदितै छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओली बढी विदेशबाट परिचालित छन् अथवा पुष्पकमल दाहाल प्रचण्ड बढी विदेशबाट परिचालित छन् होला? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
अब म त अहिले निकै शक्तिशाली भएको जस्तो लाग्छ क्या।
धन्यवाद।
पुस 5 गतेपछि त फेरि एकचोटि जनताको प्रतिनिधिको रूपमा लडाइँ लड्ने अवसर प्राप्त भयो। तपाईहरुले पनि यो विचारलाई, यो विषयलाई विचार गर्नुहोला। गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू, समावेशिताका विरोधीहरू, दलित मुक्ति आन्दोलन र दलितहरूको हक अधिकारका विरोधीहरू अहिले पनि यो संविधानलाई फेरि पनि निचोर्ने, त्यसलाई च्यात्नेमै छन्। तपाईहरुले कतिको विचार गर्नुभएको छ? त्यसकारण अहिलेको आन्दोलन धेरै कुरा धेरैतिर दिमाग लग्यो भने दिमाग खराब हुन सक्छ। म के भन्छु भने यति बेला जे चलेको छ उनीहरूलाई के लागेको छ भने अब धेरै चाहिँ समय लिँदै जाँदा दलितहरू पनि थाकिसके। अहिले उनीहरूलाई के लागेको छ भने अब प्रचण्डलाई पनि थकाइसकियो, गलाइसकियो, यो पनि आज भोलि आफ्नो साथमा बस्दा उठ्दा खाँदा यो पनि हामी जस्तै जस्तै हुन थालेको छ। अब यसलाई एक दनक दियो भने यो पनि ढल्छ र अनि सबै यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आन्दोलन पनि धेरै वर्षको लागि धाराशायी बनाउन सकिन्छ भन्ने ठानेका छन्। त्यसको केन्द्रित अभिव्यक्ति संविधानलाई मार्ने, संविधानलाई क्रियाशील हुन नदिने, संविधानलाई कार्यान्वयन हुन नदिने भएका चाहिँ प्रोभिजनहरूलाई लागू गर्न नदिने। दलितहरूको बारेमा धेरै राम्रा कुरा पनि छन्, छैनन् भन्ने कुरा होइन, संविधानमा धेरै लडेर राखिया छ ती कुराहरू, त्यसलाई उल्ट्याउने कसरत भएको छ। अब म त बाँचिन्जेल लड्ने नै भएँ। अब मलाई विश्वास छ। कहिलेकाहीँ के हुँदो रहेछ भने प्रतिक्रियावादीहरूले एउटा सोचेर गर्दा रहेछन्, उनीहरू त षड्यन्त्र सोचेका हुन्छन्, तर परिणाम चाहिँ त्यो जनताको पक्षमा भई पनि दिँदो रहेछ क्या।